हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी चाहिँ ड्राई पिकनिकको लागि चाहिँ यहाँ कटर ड्याम भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ चाहिँ माथि ठुलो ड्याम रहेछ, त्यो ड्यामबाट पानी झरेर यहाँ खोला पनि छ। खोलामा यसो पौडी सौडी खेल्ने, ड्राई पिकनिक खानपिन गर्ने भनेर अनि मेरो परिवार साथै मेरो छोराको साथी आशिष बाबुको बुवा मम्मी पनि आउनुभएछ, बहिनी नै आउनुभएछ। सबैजना हामी गेट टुगेदर भएर यहाँ यसो रमाइलो गर्नु भनेर अहिले यहाँ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। उहाँ म्याडम चाहिँ मेरो आशिष बाबुको मम्मी हुनुहुन्छ। अनि यतापट्टि सेतो टोपी लाउने चाहिँ मेरो मिसेस हुनुहुन्छ। साथै अब आजको भ्लगहरू मैले खिचेर हाल्नेछु, सबैजनाले हेरेर इन्जोय गर्नु होला। ल दर्शक बहिनी, अब यहाँ चाहिँ ड्राई पिकनिक सुरु भइसक्यो।
लेडी बर्ड।
यहाँ चाहिँ इलेक्ट्रिक चुलो त छ, तर पनि त्यहाँ घाम भएको भएको कारणले यहाँ चाहिँ हामीले आफ्नै तरिकाले यसरी सुरुमा चाहिँ ससेज स्टार्ट हुँदैछ।
के ससेज अङ्कल त्यो?
खास यो मलाई पनि थाहा छैन, चिकन अथवा केही होला। अब हामीहरूले बिफ त खाँदैन के अरे होइन।
ससेज हो।
मेरो नातिनी चाहिँ आफ्नो बाबु काखमा गएर बसेको छ, हजुरआमालाई खुवाउन कोसिस गर्दैछ। यही हो अब यो भ्लग हुने यो त हो नि। ल हाम्रो आशिष बाबुको बुवा हुनुहुन्छ उहाँ चाहिँ, अनि बहिनी आशिष बाबुको बहिनी, उहाँहरू चाहिँ अब केही समयको लागि आउनुभएको यहाँ। ल नानी, दुईजना नानीहरू चाहिँ के के गर्दैछन् यहाँ, खाने आइटमहरू हेर्नु पऱ्यो। ल हेर्नुहोस् है त, यहाँ चाहिँ फ्रुट त क्या दामी छ है, यस्तो खाएको छ। तर अलि झिँगाले चाहिँ झ्याउ गऱ्यो हामीलाई, तर ठिकै छ, एउटा दुइटा मिसाइदिनु पर्ला, अब भरे बाध्यतै पऱ्यो।
झिँगा एउटा आएर हैरान भयो अङ्कल। प्रोटिन, Extra protein.
डायरिया सबजना।
यहाँ बस्ने ठाउँ चाहिँ यसरी शीतलामा हामीले बनाएको छौँ। वाइन पनि छ त्यहाँ, कसैले नखाने रहेछ, अब खाने त मै मात्रै निस्केँ। ल नानी हाई गरिदेऊ, ल नानी ल हाई गरिदेऊ, बाबु आशिष ल हाई, ल ल हजुर हाई गरिदिनुहोस् तपाईँले पनि। ल छोरा यता हेरेर आइरा आइरा।
दाइ त्यहाँ पुरा गीत गाउने जस्तो देखेर मासु पोलिरहेछ।
ए ससेज साँच्चै के को धेरै कालो नगर, कालो खाँदैन क्या मान्छेले, असर गर्छ ज्यानलाई राम्रो गर्छ।
Let me try it. Thank you.
ल मेरो नातिनीलाई चाहिँ एकदम रमाइलो भएको छ उसलाई चाहिँ।
Take my call.
यहाँको यो एरिया चाहिँ यस्तो छ, बस्ने ठाउँहरू। योभन्दा अलि उतापट्टि चाहिँ तपाईँको क्याम्पिङ बस्ने ठाउँ पनि रहेछ। यहाँ विदेशतिर चाहिँ बढी मात्रामा धेरै क्याम्पिङ बस्नेहरू। यो अगाडि चाहिँ ऊ खोला छ तपाईँको, त्यो खोला माथि ड्याम छ, ठुलो ड्याम छ। त्यो ड्यामबाट चाहिँ पानी आएको खोला हो। तर अघि त्यहाँ हामीले माछा पनि देख्नु पायौँ, मैले माछा क्यामेरामा खिच्न चाहिँ सकिनँ। यहाँ आजको चाहिँ हाम्रो ड्राई पिकनिकको चाहिँ यहाँ माथि यो माथि डाँडामा चाहिँ ड्याम, ठुलो ड्याम छ। तपाईँ त्यहाँको पानी लगेर त्यो पानीलाई फिल्टरिङ गरेर यहाँको खाने पानीमा सदुपयोग गर्ने छ। त्यहीँबाट रहेको बढी भएको पानी चाहिँ यहाँ तल खोलामा आएर झर्ने रहेछ। अब यहाँ जहाँ जहाँ मान्छे छ, मान्छेले खानेकुराहरू दिन्छ भनेर होला सायद यो जङ्गली हाँसहरू चाहिँ हाम्रो छेउछेउमा आएको भएर त्यसको पनि अलि यसो खिचिदिउँ कि जस्तो लागेर खिच्दैछु, हेर्नु होला। यो जङ्गली हाँस हेर्नुहोस्, बुढाबुढी ठ्याक्कै यहाँ आएको छ। यो चाहिँ दुईजना ठ्याक्कै यहाँ आएर के के खाँदैछ, घाँस खाँदैछ, मान्छेले दिएको चिजहरू पनि खाने रहेछ। ल यही हो। अब यो ठाउँमा पनि अब भाग्यले साथ दिएर हामी आएर घुम्न पाएको छौँ। यो मेरो नातिनी यो घाममा कहाँ हिँडेको होला, ओहो कहाँ हिँडेको तिमीहरू? ल ल हजुरआमा र नातिनीको हिँडाइ हेर्नुहोस् है यहाँ। ल यता यता आएर सानो यी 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 यता हेर, आएर। ल हेर्नु, अब यो भर्खरै हिँड्दैछ, हिँड्न लागेको भएर एकदम कुदै कुदै गर्छ। आफ्नो बाबालाई चाहिँ फेरि बाबा बाबा नै भन्छ। अब हामीहरूलाई चाहिँ बा बा भन्छ, अहिले उसलाई नै बा भन्छ। नानी बिर्सनु
अस्ति गयो त्यो बच्चालाई हेर।
एकदम साथी खोज्छ सानो मान्छेले। ल आएर ल देखाइदिनु कङ्गारू। ल कङ्गारू भएको एरियामा आइपुग्यौँ हामी अहिले। अरे बत्ती घामले यो डेन्जर हुन्छ नि, लात्ताले हान्न आउँछ यिनीहरू। आएर देखायो सानो, मेरो नातिनीले कङ्गारूलाई हेर्दैछ। यसको मासु नि मिठो मृगको जस्तो हुन्छ अरे भन्छ नि। सबै त्यसको आची हो। ऊ त्यहाँ च्यान पनि रहेछ। Hello kangaroo guys, hello.
सानो मेरो फोटो खिच्ने
खिचिसक्यो। कङ्गारूको भिडियो खिच्न पाएन भनेर मैले धेरैदेखि गुनासो गरिरहेको थिएँ। आफैले आफूले गुनासो।
जङ्गलमा नि आयो।
यति धेरै कङ्गारू देख्न
त्यहाँको त कति ठुलो रहेछ ऊ त्यो तलको।
ल माउन्ट के भन्ने डाँडामा आएर यहाँ कङ्गारूको फोटो खिच्नु, भिडियो खिच्न पाइयो।
कङ्गारू त बगैँचै रहेछ।
यो कङ्गारू कराएको रहेछ त यो यस्तो आवाज। ऊ त्यहाँ च्यान पनि रहेछ हेर्नु, ऊ मान्छे कहिलेको च्यान हो, ऊ त्यो च्यान, ऊ त्यो च्यान हो, त्यो कब्रस्तान। ऊ यहाँ च्यान हो, च्यान हो न।
कब्रस्थान।
ल दौडियो, एउटा दौडियो, च्यान हो कि यो, विश्वास गर यहाँ। ल सबैजना कङ्गारूको फोटो खिच्ने चर्खरमा। सानो तिमी नखिच्ने सानो खिच्यौ। ल ल सबैजना हामी,
कसरी कराएको?
मेरो नातिनीले पुरा कङ्गारूलाई हातले सिग्नल देखाउँदैछ।
हेर्नु, त्यो तलको कति ठुलो त्यहाँ हेर्नु त देखिने।
म चाहिँ नजिकबाट खिच्नु त डराउँछ डराउँछ यिनीहरू त।
किन डराउनु त बिचरा, यिनीहरू यस्तै हो, ठिकै छ, केही गर्दैन भन्ने कुरो हो। ल आशिष बाबुको चाहिँ अब पुसअप के अरे के भन्छ, पुलअप
माथि आउनु, माथि आऊ।
2 3।
5।
आयो।
6।
अब